जुन भूतले कमरेड ओलीलाई छलेको थियो, त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ। त्यही बेडबाट कुविचारको यो सम्मानित सदनसम्म पठाउँदैछ।
पूर्व प्रधानमन्त्री सम्माननीय नेता केपी शर्मा ओलीलाई गरेको तुच्छ व्यवहार घोर आपत्ति व्यक्त गर्दछु। 23/24 को घटनाहरूका प्रमाण नेपाली जनताका हात हातमा छन्। 23लाई तपाईँले हेर्दा 24का प्रमाणहरूलाई हेर्ने हो भने हाम्रा यहीँ भएका हलका थुप्रै अनुहारहरू छताछुल्ल हुनेछन्।
सम्माननीय सभामुख महोदय, म आज यो सम्मानित सदनमा स्पष्ट भन्न चाहन्छु, जेनजी आन्दोलन किन भएको थियो, त्यो आन्दोलनको माग, न्याय, समानता र अधिकार कसैले कहिले पनि बिर्सिनु हुँदैन। सभामुख महोदय, यो सरकार त्यही रक्तरञ्जित आन्दोलनको बलिदानमाथि बनेको हो। कहिले जेनजी घाइतेहरूको रोजगारी सुनिश्चित हुन्छ र कहिले मृतक परिवारले न्याय पाउँछ। शहीदप्रति हार्दिक श्रद्धाञ्जली। अनि सभामुख महोदय, जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ। त्यही बेडबाट कुविचारको यो सम्मानित सदनसम्म पठाउँदैछ। सभामुख महोदय, भ्यू टावर त बन्यो तर किसानको खेतमा पानी पुगेन। मधेसका महेन्द्र हाइवेदेखि हुलाकी राजमार्ग जोड्ने एउटा पनि बाटो सुरक्षित छैन। हिजो मात्रै महोत्तरीमा एसई दिएर फर्किएका 3 जना युवाहरू दुई मोटरसाइकल ठोकिँदा आगोमा जलेर ज्यान गुमाए। कसको जिम्मेवारी हो? तराईमा ड्रग्सको अवस्था भयावह छ।
आज 21औं शताब्दीमा हामी प्रवेश गरिरहँदा हाल प्राप्त मत जनताको आधार, माया, सम्मान, सहकार्य र सद्भावप्रति म र मेरो पार्टी नेकपा एमाले सदैव आभारी रहनेछ। सम्मानीय सभामुख महोदय, विभिन्न कालखण्डमा भएका परिवर्तनमा शहीद हुनुभएका सबैमा श्रद्धा सुमन व्यक्त गर्दछु। साथै सो परिवारहरूमा धेरै माया र धेरै सम्मान छ। हाल आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक परिवर्तनमा लागेका मेरा अग्रज सबैलाई शिर झुकाएर विश्वास दिलाउन चाहन्छु, देश परिवर्तनको संवाहकमा उभिरहँदा मेरो हरेक कार्य देश र जनता पक्षमा रहनेछ। सम्मानीय सभामुख महोदय, यही हलमा मेरा कलिग एक माननीयले मेरो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री सम्माननीय नेता केपी शर्मा ओलीलाई गरेको तुच्छ व्यवहार घोर आपत्ति व्यक्त गर्दछु र सो नेमापति गरी अभिलेखबाट हटाइयोस्। दाङ जिल्ला लगायत सम्पूर्ण देशवासीहरूको आर्थिक विकास, सामाजिक सांस्कृतिक सुशासनको कार्य गर्दै देशमा शान्ति स्थापना गरी हरेक नेपालीलाई सम्मानपूर्वक बाँच्न पाउने मौलिक हकको प्रत्याभूति गरियोस्। सम्मानीय सभामुख महोदय, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकज्यूलाई सम्मानपूर्वक छाडियोस्। सम्मानीय सभामुख महोदय, के यो गरेको धरपकड गैर कानुनी होइन र? कार्की प्रतिवेदन आफैमा विवादित छ। उहाँले लेखेका फेसबुकको स्टाटसहरू विवादित छ। त्यस कारणले गर्दा हामीलाई सत्य तथ्य के होस्, यदि फेरि पनि छानबिन आयोगहरू गठन गर्नुपर्छ भने गरियोस्, हामी सहयोग गर्न तयार छौँ। नियुक्तिमा गरिएको तालमेल बडा विचित्र भएको छ। सरकार सुशासनमा लागेको हो कि पावरको घमण्डमा लागेको हो, यो विषयमा गम्भीर भएर अगाडि बढ्न अनुरोध गर्दछु। सम्मानीय सभामुख महोदय, 23/24 को घटनाहरूका प्रमाण नेपाली जनताका हात हातमा छन्। 23लाई तपाईँले हेर्दा 24का प्रमाणहरूलाई हेर्ने हो भने हाम्रा यहीँ भएका हलका थुप्रै अनुहारहरू छताछुल्ल हुनेछन्। के यो विषयमा हामी गम्भीर छैनौँ? आज 24का घटनाहरू हात हातमा छन्। यदि सरकार सक्दैन भने हामीलाई दियोस्, हामी अर्को रिपोर्ट तयार गर्छौँ। सम्मानीय सभामुख महोदय, देशमा भएका घटना धेरै छन्।
मान्य सदस्य, समय सकिएको छ।
हस्, सम्मानीय सभामुख महोदय, देशमा भएका छोरीबेटी तर्फका घटनाहरू धेरै छन्। यो घटनाहरूलाई हेर्न जरुरी छ र यो घटनाहरू न्यूनीकरण गर्न जरुरी छ। त्यसै गरी हाल थुप्रै विषयमा म पछि पनि बोल्नेछु।